सबैलाई नमस्कार, म अर्जुन भुसाल। गएको असारको 28 गतेदेखि उहाँ दिदी सम्पर्कविहीन हुनुहुन्छ, जो उहाँको श्रीमती आज परिवारको आफ्नो मान्छे हराएको पीडा बोकेर अहिले उहाँ आफ्नो श्रीमती खोज्न हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कुनै अवस्थामा कसैसँग कोहीसँग कहीँ कतै कुनै गाह्रो अवस्थामा बसेको भए खबर गरिदिन आग्रह गर्छु। अहिले परिवार आफ्ना आफन्तीहरू उहाँको खोजीमा जुट्नु भएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमतीको अत्तो पत्तो नभइसकेपछि उहाँ दाजी हाम्रो अफिससम्म आइपुग्नु भयो। नमस्कार, हजुरको नाम के हो?
राजेश बराल,
राजेश बराल। श्रीमतीको नाम के हो?
हिरा बराल।
हिरा बराल। कति भएको थियो विवाह भएको?
अब कोइराला भन्दा बिहे। हजुर, 18 महिना भयो।
हजुरको विवाह भयो कति भयो? 18 महिना।
हजुर,
कसरी सम्पर्कविहीन हुनुभयो? बुढाबुढीको के थियो त्यस्तो केही भएको थियो र?
भएको छैन सर।
केही भएको थिएन भन्नुहोस्।
हजुर, भएको छैन।
केही भनेर हिँड्नु भएको थियो कि?
होइन, केही भनेको छैन।
केही पनि नभन्ने त हुँदैन हो।
होइन, केही नि भनेको छैन।
केही पनि भएको थिएन?
त्यो फोनमा चाहिँ दिउँसो फोनमा बोल्थेँ।
केही पनि नभइकन त किन हिँड्नुभयो होला र?
होइन, फोनमा बोल्थेँ अरे दिउँसो चाहिँ, बाबाले त्यही भन्नुहुन्थ्यो। त्यहाँदेखि म गएँ यसो फोन काट्ने, त्यहाँदेखि म त साथीसँग कोसँग बोल्यो भने साथीसँग भन्ने। अब साथीसँग उहाँ 21।
कति वर्षको पुग्नुभयो उहाँ? 21 वर्ष। केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब मैले के भन्ने, अब जता भए पनि अब फर्केर आयो
उहाँको माइती कहाँ हो?
यहीँ रजर।
रजर।
हजुर हजुर, 8 नम्बर।
हजुरको लमजुङ बेसीसर नगरपालिका कति नम्बर वडा? 8 नम्बर वडा। हजुरको बुवा आमाको नाम?
मेरो मम्मी हुनुभएको छैन, बाबा चाहिँ कालिदास बराल, सोमा माया बराल बराल।
मम्मीको नाम त्यही पनि? बुवाको नाम कालिदास बराल। अरू केही भन्नुहुन्छ श्रीमतीलाई?
अब के भन्ने, अब जता भए पनि है, अब फर्केर आइदिएर त्यो।
एकदमै हुन्छ, हजुर जान सक्नुहुन्छ। आदरणीय दाई पनि आउनु भएको छ, जो आफ्नै बहिनी हुनुहुन्छ हजुरको सम्भवतः। अब उहाँलाई त सबै आन्तरिक कुरा, घरको कुरा, उहाँहरूको कुरा केही पनि थाहा छैन, तर पनि दाइले एउटा अनुरोध जहाँ छौ आऊ भन्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
मेरो हरि कोइराला।
हरि कोइराला। बहिनीलाई के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ अब कुन तरिकाको भन्ने कुरो अब सबै कुरो त्यो मलाई पनि आन्तरिक रूपमा चाहिँ थाहा भएन होइन।
हो, थाहा छैन, थाहा छैन। हो हो हो,
अब यसको लागि चाहिँ अब केही विषय हुँदा पनि त्यो विषयको बाटो त अनेक छ नि त, तर त्यो बाटोले चाहिँ कुन बाटो हिँड्दा ठिक हुन्छ, हिँड्दा ठिक हुन्न भनेर डिसाइड आफूले गर्ने हो।
छान्ने छान्ने हो, पक्कै पनि पक्कै
तपाईँको अब त्यो घर परिवारलाई समस्या दिएर राम्रो पनि होइन, अब तपाईँको अब उहाँहरूलाई समस्या दिएको त्यो पनि राम्रो होइन।
हो हो हो, त्यो राम्रो भएन, सम्पर्कमा आइदेऊ।
जे होस् अब त्यही
एकदमै म आग्रह गर्न चाहन्छु, आज हजुरलाई कुनै समस्या पर्यो, घर पारिवारिक रूपमा अप्ठ्यारो पर्यो, माइतीलाई पनि भन्न नसकेको अवस्था छ भने आउनुहोस्, बसेर सल्लाह गरौँला। तर समस्याको समाधान दाइले भने जस्तो धेरै छन् नि त, विकल्पहरू धेरै छन्।
विकल्प धेरै छ।
यसरी सम्पर्कविहीन नभइदिनुहोस्। आज एउटा घरको इज्जत हो, आज दुःख गरेर हुर्काउनु भयो, सङ्घर्ष गर्नुभयो एउटा बहिनी आज आफ्नो प्रिय चिज हो, आज विवाह गरेर कसैलाई सुम्पिँदा सायद उहाँहरूको मन कति धेरै भक्कानिएको थियो, सायद यो अवस्थामा झन् गाह्रो भएको छ। बुवा आमा, आफ्नो आफन्ती, सिङ्गो समाज छ। यदि हजुरलाई गाह्रो अप्ठ्यारो भएको भए माइती छ भन्ने सम्झिनुहोस्, आउनुहोस्, दाइलाई सुनाउनुहोस्, दाइ यस्तो भयो, मैले यहाँ अन्यायमा परेँ, मलाई गाह्रो भयो भनेर भन्नुहोस्। तर यसरी सम्पर्कविहीन भएर एउटा परिवारलाई पीडा दिने काम नगरिदिन आग्रह गर्छु। बहिनी, तपाईँ एउटा घरको इज्जत हो, एउटा घरको एउटा पारिवारिक संरचनाको एउटा भरपर्दो नाम हो छोरी। त्यस कारणले प्लिज म बिन्ती गर्छु, हजुरलाई कुनै गाह्रो अप्ठ्यारो परे भनिदिनुहोस्, नत्र यसरी सम्पर्कविहीन भएर परिवारलाई उता आफ्नो घरलाई चिन्ता दिने विषय पनि राम्रो होइन, यता माइतीलाई चिन्ता दिने विषय पनि राम्रो होइन। यदि श्रीमानसँग चित्त नबुझेको विषय छ भने बसेर कुरा गर्ने हो, बस्ने कानुनी रूपमा धेरै कुराहरू हुन सक्छन्, तर सम्पर्कविहीन हुनु राम्रो भएन। कहीँ कतै हजुरले कुनै अवस्थामा यी बहिनीलाई देख्नु भएमा हजुरले नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। नमस्कार।